हाम्रो किराँतहरूले चाहिँ नेपालभरि चाहिँ अब 700 वर्ष शासन गर्दा यो किराँतहरूले पनि यो हाम्रो चाहिँ पूजा गर्ने जुन चाहिँ शासन गरेको ठाउँ भएको हुनाले यसमा चाहिँ 58 सालपछि नेपाल सरकारले जुन चाहिँ अब त गाउँमा मात्रै मान्छे बस्दैन नि, काठमाडौँमा पनि बस्छ राजधानीमा, र राजधानीमा चाहिँ यो हाम्रो ठाउँ चाहिँ हो भनेर चाहिँ नेपाल सरकारले पनि हामीलाई दिएको, त्यही भएर यहाँ पूजा गर्छौँ।
किराँतीहरूको चाड चाहिँ दसैँ होइन, हामीले बरु चैते दसैँलाई हाम्रो चाडको रूपमा मान्छौँ र स्पेसल्ली किराँतीहरूको चाड भनेको चाहिँ यही साकेला उधौली उभौली साकेनवा।
जस्तो अब तपाईँले चैत दसैँ कुरा उठाइदियो, हिन्दूहरूले चैत दसैँलाई मान्छ, हिन्दूहरूले मान्छ नि त।
हजुर होइन, उहाँहरूले
तपाईँले मान्ने विधि के हो र त्यो हिन्दूहरूले मान्ने विधि के रहेछ?
होइन, हाम्रो त स्पेसल्ली
हामी त्यति बेला चाहिँ रामनवमी भनेर मान्छ चैत दसैँलाई होइन, रामनवमीको मान्छ। तपाईँहरूले चाहिँ कसरी मान्नु त्यो चिज चाहिँ?
होइन, हाम्रो त स्पेसल्ली हामी तपाईँको चाहिँ नि भूमिपुत्र भन्नु बित्तिकै हामी प्रकृति पूजा गरौँ, हामी प्रकृति र पितृहरूलाई मान्छौँ, पुज्छौँ। त्यसो हुँदाखेरि हाम्रो चाहिँ स्पेसल त्यो चाडमा पनि हामी प्रकृति पितृहरूलाई पुज्छौँ र हाम्रो आफ्नो किसिमको सांस्कृतिक परम्परा अनुसारको खानेकुरादेखि लिएर यी विधिहरू हुन्छन्, त्यसरी जान्छौँ। तर तपाईँको चाहिँ नि अब अन्य जातिले पनि त्यो चाडलाई मनाउन त पाउनुभयो नि त आफ्नो विधिबाट, कुरा त्यो हो।
तपाईँहरूबाटै कमी कमजोरी हुँदै हुँदै तपाईँहरूले त्यो आफ्नो संस्कार संस्कृतिलाई बिर्साउँदै आउनु भएर चाहिँ
यो त होइन, तपाईँलाई थाहा छ नि हिजो पृथ्वीनारायण शाहको इतिहास तपाईँले 250 वर्ष पनि लगभग पुगेको छैन, फेरि फेरि 250 वर्ष भनौँ, त्यहाँबाट यताको इतिहास त तपाईँले बुझिरहनु भएको छ नि। पृथ्वीनारायण शाहले कसरी तपाईँको चाहिँ नि यता पश्चिम तपाईँको चाहिँ गोर्खाबाट आक्रमण सुरु गरेर लिम्बुवानसम्म पुग्यो कि होइन, तपाईँको चाहिँ खमनलाई पराजित गर्दै लिम्बुवानसम्म पुग्यो आदि इत्यादि, यो त जीवित इतिहास छ नि। यस कारणले गर्दाखेरि चाहिँ हामीबाट भन्दा पनि हिजो तपाईँको चाहिँ कोही बाह्य शक्ति आयातित शक्तिले हामीमाथि आक्रमण गरेर सुनियोजित ढङ्गबाट हामीलाई हराइयो। हामी हराए सँगसँगै तपाईँको चाहिँ हाम्रो संस्कृति परम्परा भाषाले यी सबै चिज समग्रमा आइडेन्टिटी हामी पहिचान भन्छौँ, यो चिज हराएको थियो तर हामी आज बेउजेका छौँ। यो चिजलाई फेरि हामी चाहिँ तपाईँको चाहिँ यसलाई रिभाइभ गर्ने हिसाबबाट यसरी चाहिँ उधौली उभौलीको चाडपर्व मनाउँदै हामीले यसलाई चाहिँ फेरि पुनरुत्थान गर्ने क्रममा हामी लागेका छौँ। र हामीबाट यो होइन, यो चाहिँ तपाईँको राज्यबाट त्यसरी चाहिँ हिजो तपाईँले अहिले पनि विभिन्न देशमा होइन विभिन्न समुदायबीच विभिन्न आयातित समुदायले त्यो त्यहाँको भूमिपुत्र त्यहाँको चाहिँ रैथाने जातिहरूमाथि आक्रमण भएर तपाईँको चाहिँ होइन विजय प्राप्त गरेर त्यहाँ शासन चलाएको त अहिले पनि देखिरहेका छौँ नि, नेपालमा भएको त्यस्तै हो।
तपाईँको केही मान्छेहरूले चाहिँ अब भनौँ न, अब तपाईँले भन्नुहुन्छ राष्ट्रिय एकता हुनु पर्यो होइन, जुन जाति भए पनि, तर केही मान्छेले हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनिरहेको छन्, के मान्नुहुन्छ यसलाई?
होइन। यो त हाम्रो पनि दाबी के भने हिजो किराँतीहरू आएर बसेको देश हो, अहिले पनि तपाईँलाई चाहिँ यो काठमाडौँमा किराँती इतिहास अहिले पनि ताजा भेट्नुहुन्छ देशैभरि। यो त हाम्रो अझै तपाईँको चाहिँ किराँती धर्म आस्था अनुसार नै चल्नुपर्छ भने हाम्रो पनि माग दाबी होला। त्यो कसैले एउटा मागै राख्न त्यसलाई चाहिँ नि अन्यथा लिनु हुँदैन। कसैले तपाईँको चाहिँ नि आज 82% हिन्दू भने होइन, तर समग्रमा यसको रियालिटीमा गएर चाहिँ तपाईँको जनगणना गर्ने हो भने त्यो देखिँदैन होइन। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले भन्न पाउनुहुन्छ, हामीले पनि भन्न पाउँछौँ, तर अहिले अवस्था त्यो छैन। अहिले चाहिँ हामी विविध जाति धर्म भाषा संस्कार संस्कृति मान्ने तपाईँको चाहिँ एउटा धेरैवटा फुलको फुलबारी भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ कसैले प्रपर यही जाति यही धर्मको आधारमा चाहिँ देश बन्नुपर्छ भन्ने हुँदैन।
हामी जाति जे भए पनि तर समग्र हामी नेपाली एक हौँ भन्न जानु पर्यो, मानव एक हौँ।
हो, त्यो नेपाली एक हुनु पर्यो, त्यसको लागि आपसमा भातृत्व कायम हुनु पर्यो र राज्यले तपाईँको धर्मनिरपेक्षता अक्षरशः संविधानले दिएको जुन धर्मनिरपेक्षता हामीले ल्याएका छौँ यसलाई अक्षरशः पालना गर्नु पर्यो। धर्मनिरपेक्षता मात्रै राज्यमा सही ढङ्गबाट कार्यान्वयन भयो र सङ्घीयता मात्रै सही ढङ्गबाट कार्यान्वयन भयो भने अहिले तपाईँले भनेको जस्तो चाहिँ राष्ट्रिय एकता मजबुत हुन्छ र हामीले कुनै पनि बाह्य विदेशी शक्तिहरूबाट हस्तक्षेप हुने आक्रमण हुने सम्भावना रहँदैन।
हिन्दुत्वले जे होस् यहाँनिर धेरै नै के अरे अरूलाई दबाउनु खोजिराखेको छ, तर हामी त्यो तरिकाले दबिन चाहँदैन। किराँतको इतिहास छ, किराँतले पहिलो राज्य के अरे नेपालमा 32 पुस्तासम्म गरेको इतिहासलाई नकार्न सकिँदैन। त्यस कारणले गर्दा हामी किराँत भनेको हिन्दूभन्दा पनि जेठो धर्म हो भनेर हामी हाम्रो इतिहासले हाम्रो अग्रजहरूले भनिराखेका छन्। त्यस कारणले गर्दा किराँतले 32 पुस्तासम्म राज्य गर्यो भनेर यहाँ इतिहास अहिले यथावत छ। त्यसले गर्दा हामी हिन्दू होइन भनेर डिक्लेयर गर्छौँ। तर पहिला शाहकालमा राणाकालदेखि के अरे हामी जति पनि राई लिम्बू गुरुङ मगर विदेशमा भर्ती भएर जान्थ्यौँ भने हामीलाई हिन्दू भनेर अनिवार्य लेखाउँथ्यो। तर अहिले त्यो चलन हट्यो। आफ्नो धर्म डिक्लेयर गरेर नै ब्रिटिस आर्मी इन्डियन आर्मीमा भर्ती हुनु पाइएको छ, तर नेपाल आर्मीमा चाहिँ त्यो लागू गरिएको छ छैन मलाई थाहा भएन।
हामी त किराँती नै हो। किराँत जो जो हामी किराँतीहरू।
कति राईहरूले चाहिँ अब हामी किराँतीहरूले चाहिँ हामी हिन्दू हौँ भनिरहेछ, हामी प्रकृति पूजा गरेका हामी हिन्दू हौँ भन्छौँ, कहिले चाहिँ हामी चाहिँ मङ्गोलियन हौँ।
होइन, अहिलेसम्म अब मैले चाहिँ राईहरू चाहिँ हामी हिन्दू भन्ने राईहरू चाहिँ अहिलेसम्म मैले सुनेको छैन होइन, मैले देखेको पनि छैन। हामी चाहिँ प्रकृतिवादी हौँ होइन, हामी चाहिँ पितृको पूजा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ। जो जो हामीले प्रकृति र पितृको पूजा गर्छौँ उहाँ हामी चाहिँ किराँती नै हौँ होइन।
प्रसाद ग्रहण नर्मल हाम्रो फलफुलबाट नै हुन्छ, अरू चलाइँदैन यहाँनिर होइन। एकदम चोखो नितो भएर फलफुल अनि हाम्रो पुजारीबाट टिका ग्रहण गरिन्छ। अब
बलिको कुराहरू हुन्छ हुँदैन?
बलिको कुरा हुँदैन यहाँनिर, बलिको कुरा हुँदैन, काटमार हुँदैन। त्यो हाम्रो एकदम फलफुलबाट मात्रै पूजा हुन्छ।
चराचुरुङ्गी, गोठ, गाई बस्तुहरू चाहिँ उँधो उँधो झर्ने, बेसीमा झर्ने र अन्न बालीहरू जुन चाहिँ हामीले उभौलीमा लगाएको अन्न बालीहरू चाहिँ फल्छ, त्यो फलेपछि चाहिँ पिदार गर्ने र पितृ पुर्खाहरूलाई चाहिँ सम्झेर र भूमिलाई, पारमश्री भूमिलाई चाहिँ हामी धन्यवाद दिने दिन हो यो चाहिँ।
यो हामी किराँतीहरूको प्रमुख चाड हो। यसमा चाहिँ राई, लिम्बू, याखा, सुनवार लगायत हामी जो किराँतीहरू छौँ हाम्रो सबैको चाहिँ एउटा चाड हो। हामीले चाहिँ यो चाड चाहिँ उधौली र उभौली गरेर चाहिँ वर्षमा दुईचोटि मनाउँछौँ। अहिले चाहिँ हाम्रो यो उधौली हो। अहिले चाहिँ हामीले यो चाड मनाइरहँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो यो हामी चाहिँ प्रकृतिलाई चाहिँ बढी पूजा गर्छौँ र हामी प्रकृतिलाई मान्छौँ। हामीले उभौलीमा जस्तै हामीले अन्न बाली लगाउने बेलामा चाहिँ हामीले चाहिँ हाम्रो अन्न बाली राम्रो होस्, राम्ररी फलोस्, झरी बादल असिना किराले केही चाहिँ नगरोस् भनेर चाहिँ हामी पितृहरूलाई चाहिँ हामी आशीर्वाद माग्ने काम चाहिँ हामी उभौलीमा गर्छौँ। र त्यो उभौलीमा गरिसकेपछि हामी यो उधौलीमा चाहिँ हाम्रो अन्न बाली राम्ररी फल्यो फुल्यो, त्यसैले चाहिँ हामी हाम्रो पितृहरूलाई चाहिँ हामीलाई आशीर्वाद राम्ररी दिनुभयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद गर्छौँ भन्ने किसिमले चाहिँ हामीले यो मनाउँछौँ। यो हाम्रो चाड चाहिँ अब पहिले हाम्रो जब मानव जातिको सृष्टि भयो त्यहीँदेखि नै चाहिँ हामीले यो चाडहरू चाहिँ मनाउँदै आएको कुराहरू चाहिँ हामी किराँतीहरूको मुद्दुममा उल्लेख छ।
हामीले चाहिँ महान चाड भन्नाले हामीले चाहिँ किराँतीहरूको भनेर लाछौँ, नेपालीहरूको भनेर सम्पूर्णको चाहिँ लाएको छैनौँ। हुनु चाहिँ अब चाड सबैको भाइचार हुनपर्छ। किराँतीहरूको चाडमा हिन्दू, बुद्धिस्ट, जुन मुसलमान, इस्लाम जो भने आउने, उहाँहरूको नि हामी जाने, एक आपसमा खुट्टा तान्नु हुँदैन। उहाँहरूको चाडमा नि स्वागतका साथ जाने, हामी नि हुलमुल हुने, यहाँ नि हुने, त्यसरी रह्यो नि नेपाली पनि रह्यो, हामी रह्यौँ। यदि रहेन भनेदेखि खुट्टा तान्ने भनेदेखि कुनै संस्था नै रहँदैन। हामीमा भाइमा हामी जुटेर जाने, फुटेर जानु हुँदैन।
नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।